यसलाई सक्दो जुम गरेर चिन्ने प्रयास गरौँ है त। तपाईँहरू हामी मिलेर यसलाई जुम गरेर हेर्छु म, चिनिन्छ कि चिनिँदैन। अनुहार त पुरै छोपेको छ, हेर्छु म। साथीहरू, यसलाई चिन्न सकिँदैन। यो निकै नै एकदमै चालु रहेछ, एकदमै पुरै मास्क, टोपी, जकेट लगाएर। तर हामीले अब कहीँनिर देख्यो भने चाहिँ यसको यो जकेट, चम्किलो जकेट अनि यसको हाइट चाहिँ त्यति हिसाबले चाहिँ मात्र चिन्न सकिन्छ, नत्र गाह्रो छ। त्यो भने के गर्नु पर्ला? दुई गालामा च्याम्म दिनु पऱ्यो कि सायद यसलाई पुलिस रिपोर्टै गरेर पुलिसकै हातमा दिने हो कि जिम्मा गर्ने हो कि आफैले यसको मैले गर्नुपर्ने हो भेट्यो भने? ल भन्नु त, कमेन्ट गर्नु त। म त यस्तो रिस उठिरहेको छ कसम भने नि, त्यसलाई म पुलिस रिपोर्ट के नगर्ने, अनि त्यही ड्याङ्की ड्याङ दिने, ढुट्टो धोबी हानेर पठाउने मन छ, तर कानुन हातमा लिनु हुँदैन। तपाईँहरू के भन्नुहुन्छ? म त लास्ट पुलिसकै जिम्मा लगाइदिन्छु। लास्टै रिस उठिरहेको छ। अब पनि परदेशमा काम गरेर यसरी आउनुपर्छ। बिहान काम गएको, अहिले आउँदाखेरि यहाँ चोरेको देख्दाखेरि यार कम्ता रिस उठ्दैन यार। बल्ल बल्ल मेहनतको कमाइले किनेको, पसिना बगाएर बगाउँदैछु विदेशमा, घर परिवारदेखि टाढा छु होइन, एक्लै छु कोठामा, झन्न कोठामा क्यामेरा लगाइदिएको छ, हेर्न पाइन्छ। हेरेर के गर्नु अब, चिन्न सकिँदैन, दिमाग खराब। साथीहरू, त्यसले मेरो ल्यापटप भर्खरै चोरेकोमा सिसिटिभी फुटेज हेर्नुभयो तपाईँले। मैले अब त्यसको अनुहार चिन्न सकेको छैन, तर गेस गर्न सकेको छु होइन। यही नजिकै पल्लो पल्लोतिर बस्नेतिर जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसको लुगाहरू त्यो हेर्दाखेरि कुनै दिन देख्यो भने म त्यसलाई पक्कै पनि चिन्छु होइन। म त्यसलाई छोड्नेवाला छैन। त्यसलाई म चोरीको केसमा पुलिस रिपोर्ट गरिदिन्छु। यस्ता चोरहरू तपाईँहरूको पनि आउन सक्छन्, त्यही भएर विचार गर्नुहोला। कोठामा सकेसम्म सिसिटिभी फुटेज नभए पनि अब तपाईँहरूले चाहिँ त्यहाँ अब भित्रमा लकहरू चाहिँ राम्रोसँग लगाएर जानु होला, विशेष गरेर धन सम्पत्तिहरू आफ्नो। मलाई लाइक र सब्सक्राइबर चाहिएन होइन, बरु यसलाई चाहिँ सेयर गरिदिनु कि जति सक्दो यताउति सेयर गरेर मान्छेले चिनुन् कि यसलाई। जति सक्दो सेयर गरिदिनु, यति सेयर गरिदिनु कि, यति सेयर गरिदिनु कि जसले देख्यो यो भिडियो त्यसले सेयर गरिदिनु। मलाई लाइक, कमेन्ट, सब्सक्राइबर चाहिएन।